हेलो नमस्ते गाइस, गुड मर्निङ है। आज धेरै भयो कि कोठा मैले सफा नगरेको, डुलेछ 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 होइन, अनि कोठै सफा गरेको छैन। अनि आज मेरो कोठा सफा गर्न लाग्यो म। कोठा सफा अनि प्लस मेरो कपडाहरू पनि लगाएको छ, फुकालेछ लगालेछ लगाएको छ लगाएको छ फुकालेछ, धोएको छैन होइन। हिरो भएर हिँड्न भयो भने मैला कपडा लाउन मन नलाग्ने। अनि आज सब पोको पऱ्यो उहाँ सबै कपडाहरू चाहिँ पोको परेर टन्नै हो। घरमै धुन्छु म, खोलातिर पनि जाँदैन। आज कोठा सफा गर्छु। यो सबै धुलै धुलो भएछ क्या यिनीहरू सबै। आज घाम पनि लाख, आज धेरै दिनपछि घाम पनि लाख क्या। आज अस्ति पानी पऱ्यो राति 2 बजे, असिना पानी नि पऱ्यो, घटाङ गुडुङ घटाङ गुडुङ भयो, दामी भयो थियो। सब चिसो भएछ अहिले, जमिनहरू भुइँहरू सब चिसो भयो। अनि राम्रो भएछ भनौँ न, खेतीहरू बारीहरू राम्रो हरियाली भयो। यही हरियालीको बेला मेरो कोठा पनि हल्का हरियाली गरिदिन पऱ्यो कि है। म सफा गर्छु, सफा गरेको कति खिचिराख्ने धुलै धुलो उठ्छ। पिट्टु घर अरे म अब पिट्टुको मम्मी नि जानु लाउनु भयो क्या, आन्टी जानु लाउनु भयो, टाइम भइसकेको छ। 1 तारिक 1 गते भनेको नेपाली के। त्यही भएर आन्टीले काठमाडौँ जाऊँ है भनेछ मलाई पनि। गाडी मिलेछ भने आन्टीले एउटा गाडी हायर गर्नुपर्छ, त्यो गाडी भयो भने चाहिँ जाने हो। काम सुरु गऱ्यो अब है। ल फाइनली गाइज मैले कपडाहरू धोइसकेँ, पछाडि देखियो होला होइन। कपडाहरू धोएँ, मेरो कपडाहरू धोयो, धेरै थियो कपडाहरू। अनि बाबाको पनि ल्याएर थपिदिएर आमाले त एक ढुङ्गोको बाबाको कपडाहरू नि धोइदियो। पहिला बाबाले मेरो कपडा जर धोइदिन्थ्यो कि, म ठुलै हुन्जेलसम्म कि, सानो हुँदाखेरि होइन, म ठुलो भइसकेपछि पनि कि डेन्जर धोइदिन्थ्यो। आजकल त बाबा बुढो भयो, सक्नुहुन्न बाबाले। अनि बाबाको कोठामा पोको पारेर राखेको छ बाबाले। मैले त्यहाँ कपडा धुनु लगाएको त आमाले एक थोरो राखिदियो, धोयो। अनि मेरो कोठा पनि मैले सफा गरिसकेँ होइन। अलिकति कोठा चाहिँ मैले अलिकति यहाँ मैले यो सोफा यो बस्ने ठाउँ चाहिँ मैले यहाँ कुनामा राखेको थिएँ, अहिले यता सार्दै यहाँ पानी यहाँ चुहिएर यहाँ टिनबाट चुहिएर सब यहाँ मेरो माथि आउनेको टिभी पनि बिग्रिएको, त्यहाँको पानी चुहिएर त्यो टिभी पनि बिग्रिगयो नि। तब त पनि यहाँ टिभी राखेको थिएँ नि त, पानी चुहियो मलाई थाहै नपाएको, सब चुहिएर टिभी बिगारिदियो। अनि त्यता त्यहाँ चाहिँ मैले ठाउँ बनाइदिएको, सोफा यता राखिदिएँ। सबै कोठाहरू सब सफा, मैले झारझुर गरेको, झाडु लगाएको सब सफा भइसक्यो। पिट्टु घर जाने भनेको, अनि पिट्टु घर पनि जान्छु म। अनि डल्लाले नि फेरि मेरो 1K पुगेको थियो नि त, डल्लाको बहिनी के अरे बहिनीकै बहिनी डल्लाको बुढी के अरे 1K पुगेको। ल चक्लेट अब के भन्छ, चक्लेट हो कि मिठाई के रसभरी के हो अब होइन। म त मिठाई लगाइदिन्छु, पैसा छैन, 100 रुपियाँ त छैन, 100 रुपियाँको जस्तो आउँछ चक्लेट त्यस्तै किनेर लग्छु है। एकछिन घर यहाँ हल्का अलिकति सेटअपहरू मिलाउनु छ, सरसफाइ त गरिसक्यो, अब ठ्याम्म आफ्नो ठाउँमा राख्छु, त्यसपछि निस्किन्छु म है।
ए ल त्यसो भए ल उपलक्ष्यमा धेरै धेरै बधाई, अझै प्रगति गर्दै जानु बाबु होइन?
1K पुगेको उपलक्ष्यमा हजुरहरूले गर्दै पुगेको हो पुग्न चाहिँ होइन।
हो र अझै पुऱ्याउँछु है।
ल सबिन पनि है।
ल खायो, त्यसो भए
ल बधाई छ अन्तिम।
ल बाबु तिमी पनि झिकन न,
गर्दै प्रगति गर्दै जानु। ऐ
मलाई नि बधाई ल।
तिमीलाई के को बधाई नि?
कता कुचो नगर्न बाबु।
लड्डु खुलाएकोमा बधाई।
ए एउटा त खान्न, सिक्लै झिक्नु न एउटा त, यो दुइटा झिक्नु, दुइटा यहाँ झिक्नु, अनि अझै म लगाइदिन्छु कि तल।
होइन भयो क्या, भयो भयो भयो।
यो कस्तो खालको लड्डु रहेछ, भित्र रहेछ।
तल धेरै छ होला नि।
छैन छैन, उहाँ पनि त्यो डल्लाको बुढी र डल्लाको आमाले मात्रै हो खाने भनेको।
नभए
बाबु एउटा खाऊ तिमी,
एउटा
त्यसको आयो जस्तो रहेछ।
ल।
सबैले एउटा त खाइदिनु कि।
भयो अन्तिम खुलाइदिन्छ कि।
कसले खायो? हामीलाई खायो भयो भने ल्याइदिएको होला।
हाम्रो फ्यामिलीले हो।
जान्न त घर आमा बाबु।
मारि
हामी पिट्टुको घरबाट फेरि निस्केर बाबु र म त डल्ला घर जानु लाग्यो है। बाबुलाई त कस्तो नदेखेको, कालो देखेको छि। के हो तिमी त यस्तो काले भएको? ए ल अब डल्ला घर गएर भेटौँ है त फेरि। को चिन्यो? चिन्छ दुईजना एकाआपसमा चिन्छ कि चिन्दैन?
अङ्कल हो नि।
ए अङ्कल हो।
के गर्नु, भित्र आउने कि बाहिर बस्ने हो? जाऊँ न त बाबु हिँड। नमस्ते क्षमा
नमस्ते बाबु। ल ल, लड्डु लिएर आएको।
बहिनी। ए भुजा भुजा भएको छ नि त बाबु दिन्छ होला।
ल ल, ऊ यहाँ राखिदियो त अलिकति। त्यहाँ कमिला आउँछ खेर।
खै बाबुलाई खिचिदिउँ है यहाँबाट।
ए हो, ल ल,
छुनुहुन्न के अरे है, यसै देखाइदिनु हजुर हजुर,
टाढाबाट आउनु पऱ्यो। ए
सन्चै हुन्छ क्षमा।
सन्चै छ बाबु।
बहिनीले अनि चक्लेट किन्न लाग्यो त चक्लेट त हुन्न, लड्डु चाहिन्छ अरे, लड्डु लिएर गएको त
1000 पुग्न लाग्यो, पुग्यो।
पुग्यो। अँ पुग्यो, 1000 कटेर नि अझ 30 बढी भइसक्यो अझै।
ए अब पैसा आउँछ।
अब बिस अहिले त आउनु अझै टाइम लाग्छ अझै।
ल बधाई छ।
धन्यवाद क्षमा।
ए युट्युबमा।
एक्वेरियम पनि रहेछ है यहाँ त।
एक्वेरियम पनि छ।
कोइला त सब भिज्यो अन्त।
ए हो, भोलि सुका है।
बहिनी नि सन्चै छ बहिनी?
एकदम।
उता कतिको गर्मी थियो?
गर्मी
उता त यहाँ त यस्तो भइसकेको छ।
गर्मी छ नि यहाँ त, शीतल छ नि।
यहाँ त पानी पर्ने त शीतल हुन्छ।
पुरा परोठा।
पिट्टुको छोरा हो ऊ चाहिँ, ऊ चाहिँ पिट्टुको छोरा।
ए
हामी जग्गा भइसक्यो।
तिम्रो मम्मीको नाम भनिदेऊ त।
मम्मी
तिम्रो मम्मीको नाम भन त।
अस्मिता।
अस्मिताको छोरा। वा, कति बहिनी छ है? तिम्रो मुनि बहिनी छ छैन? ए
मम्मीले चिनेन क्या?
हेमन्त
यो हाल्ने घिउ।
बजेको नाम भनिदेऊ त, तिम्रो नयाँ गाउँको बजेको नाम।
खै के थियो?
होइन, हेमन्त भन्ने त चिने मैले।
काजी बहिनी छ नि घर।
बजे हाम्रो घर आउँथ्यो नि त, अनि यसको बजे त्यो एउटा बजे आउँथ्यो लट्ठी टेकेर कि।
ए यहाँ काजी कुमारीको छेउको घरको।
अँ हवेली मार्गभित्र।
ए बजै छ।
खोइ त हेर त, मैले काटिदिएको।
बाबा होइन, विदेश जानु मिलाएको।
बुझ्ने थियो कि
नानीलाई ऊ मगाइदिएको के
अँ अँ
जुत्ता।
बाबुको बाबाले।
ए बाबुको बाबाले
त्यो अस्ति पिङ्क कलरको थियो नि।
खेल्ने खेलिरहेछ, कहाँको निदाउने खेलिरहेछ।
भुन्टु, ओ भुन्टु,
त्यति नरुने कि थिएन है।
रुन्छ नि कति बेला पाउँछ।
ए
तर मैले लोसनमा भेटेको थिएँ। ट्राइपड हो कि
यसले क्यामेरा चिन्छ क्या नि। के हो यो, के हो यो?
त्यसले त्यही घुमाइदिन्छ अनि त्यो बुझ्यो नि। होइन त्यो त
ए गर त।
तिम्रो बजै त सन्चै छ, तिम्रो आमा।
हजुर
पानी बाबुहरूलाई पानी खानुहुन्छ।
मामा त हुनुहुन्न के
पानी खाने हो? पानी खाने हो?
पानी म त पानी खाने म त भयो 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 भयो।
पानी खाने बाबु?
कफी खाने?
कोक खाने?
म त कफी खाँदैन झन्, खान्छ।
कोक खाने हो? हँ?
टी खान्छ?
बहिनीलाई हेरेर ल बजेले अस्ति बाबु नहुँदा त शून्य भयो है छेमा।
शून्य भएको थियो नि। ए शून्य भएको थियो, कहिले आउला जस्तो भएको थियो हामीलाई त, धेरै दिन लाग्यो जस्तो भएको।
आत्तिन्छ नि।
झन् आउने बेलामा उहाँ झन् गाडी बिग्रेर,
ए हो कि?
हो कि है,
गाडी बिग्रेर म कुखुरा मरेर झन् साइको बनाएर।
पाँचवटा कुखुरा।
पाँचवटा कुखुरा त नि के।
पाँचवटा कुखुरा है।
डर लाग्यो आउनु नि, डर फर्किनु नमिल्ने, आउनु नि कस्तो कस्तो लाग्यो त्यो।
है।
कति वर्ष भयो बाबु तिमी?
अब 13 भयो।
अब 13। ए त्यो अस्ति आएको त्यो के अरे त्यसमा के अरे नाचेको के तिनीहरूको दुवालो हो
ए यो यिनीहरूको तेरो साली।
साली
ए अस्ति आएको छ नि
साली।
दुवालो रहेछ।
त, त्यो सानो त सानै थियो त, बाबुभन्दा त सानै थियो त्यो।
त्योभन्दा पनि सानो हो कि अर्को, त्योभन्दा अर्को एक वर्ष सानो छ कि त्यो हो क्या, त्यो चाहिँ हो कि
ए हो, ए अर्को साइड ब्याग पनि रहेछ त तिम्रो त। हिरो भएर हिँड्छ खुब।
कति बाबुहरू मात्रै हिरो हुने त नि है।
अस्ति अमितले काटिदिएको हो क्या कपाल पनि,
हो
हिरो रहेछ त्यही भएर। यता हेर त खै अब हेयरस्टाइल त तर
यो कट काटिराख्नुपर्छ कि बाबु, अलिकति पनि पलाउँदैन नि त, ट्याक्क त्यही सेपमा राखिराख्नु
त्यहाँ नै खेल्यो।
कपडाहरू अलिक बाक्लो बाक्लो लगाइदिने, तेल लगाइदिनु पऱ्यो कि बाक्लो
लगाइदिए।
मान्छेले कस्तरी हेरे।
कपडा नभए।
अहिले हिटरमा सेका भन्न पर्ला नि, माथि लगेर तेल लगाइदिनु।
हुन त सुन्छ क्या त्यो कुरा हुन्छ नि,
दिन्छ नि ठिकै मान्छेहरूले।
सानो
बिहान हिटरमा सेकाएको त बल्ल
सानो
एकछिन यो सुत्नेहरूसँग हिटरमा सेकाउँछ अनि त्यो भएर हो कि।
अब हिजो अस्ति पानी आयो, त्यो नाङ्गै नाङ्गै खेलायो, त्यही चिसो भयो।
त्यो भएर हो कि। आची हो कसले हान्छ हो कसले हो
गर अझै
गरे।
अमित कोक हालिदिनु, बाबु कोक खान्छ होला नि।
कोक हाल्दैन हाल्दैन बिचराले बाबुलाई।
म खाने नखाने भयो।
खाऊ न खाऊ। कोक तर खाने बानी मलाई कोक चाहिँ खासै खाने बानी त छैन कि मेरो, फ्यान्टा खानमा लाग्छ मलाई त कोक भन्दा। बल्ल उज्यालो आएको यार।
यस्तो के यस्तो गऱ्यो टक्क दल्यो नि होइन होइन,
आमामा ल पक्कै त हुने क्या,
चटनी अलिक धेरै दल्नुपर्छ कि, यस्तो गऱ्यो अनि
हात चाहिँ कता पुस्ने हो। ल ल म नि खान्छु है। मिठो रहेछ यार।
दामी बनाउँछु है, खतरा बनाउँछु।
सही बनाउँदो रहेछ नि त बहिनी।
चटनी
अब दिन्छ बहिनीलाई बनाएर घर ल्याइदियो भने
पार्सल
पार्सलकै घर कि है। मेरो होइन को
मिठो।
हरि बनाउँदो रहेछ यार। हो यस्तो खाएपछि त कहाँ भात खानमा लाग्छ कि है। ल भ्याइयो। तिमी मनमा छौ मेरो, हिँड न तिमी के हो फुच्चीहरू अगाडि हिँड्यो भने बाटो छोटो हुन्छ कि हिँड न तिमी सानो मान्छे अगाडि गयो भने बाटो जहिले पनि छोटो हुन्छ अरे कि, बुझ्यौ?
होइन
म भन्दा सानो अङ्कल छ होला।
होटल त मिठो ठाउँ त हान्थ्यो अहिले त। अब त जानु पर्ला है, छ्यामा जानु पर्ला हामी त 8 बजे छ जान्छु सानो।
ल ल ल
नमस्ते सानो, जान्छ है बहिनी। ल डल्ला है, गुड नाइट।
ल।
Bye bye. Aunty जान्छ है, आमा जान्छ है।
बचे ल अहिले चाहिँ जाने यसले तरिका
हजुर।
तरिका जाने। ल एकछिन म जुत्ता लाउँछु बाबु। माथि जान्छ कहिले तल जान्छ कि मिल्दै मिल्दैन कि अहिले।
ग्लिबल मिनट के हो रे?
जुत्ता लगाउने बानीले एकदम झ्याउ गऱ्यो मलाई।
यहाँ आउँछु न, यहाँ आउँछु न, कति गोरो देखेको कि।
गोरो आई मलाई कहाँ देखेछु,
एउटै देख्यो।
एउटै देखेछ ल, ठिक छ। बजेको नाम चाहिँ बजे?
हेलो खाना किन भनिरहने हो?
हजुर नाम?
जी कुमारी गुरुङ।
जी कुमारी। वा धन दामी रहेछ जी कुमारी गुरुङ। अनि मैले नाम त दिनु राख्नु पऱ्यो नि त। अनि अन्टीको नाम त थाहा छ मलाई।
थाहा छ।
अन्टीको त के अरे रिमा गुरुङ भनेर छ के अरे।
नाम त त्यही हो।
अब अन्टीको जाने दिनहरू नै आउँदैछ, फेरि नेपाल छोड्ने दिन है।
मैले तिर्खा बाबु के गरे, अब 3 दिन त बाँकी छ नि।
अनि
जाने है, जाने है।
म त जान्छु। ए उता हुन्छ हुन्छ। अब 1 गते हो हिँड्ने यहाँबाट
1 गते के? नयाँ वर्षमा है, फेरि आफूहरू फेरि गर्लफ्रेन्डसँग जाने।
होइन त। ल म एक दिन अगाडि खबर गर्छु अन्टी म, अनि त्यही पनि।
एक दिन अगाडि खबर है।
ल जान्छु अन्टी म अहिले चाहिँ। ल नमस्ते अन्टी, नमस्ते बजी, आसमान बाई बाई।
ल ल, फेरि पनि सफलता सफलता चुम्दै जाउँछ है बाबु।
हस् हस् अन्टी हस्, हजुरहरूको आशिक लागोस् मलाई। जान्छु है दिदी,
हस् बाबु, ल राम्रो जानु, राम्रो जानु, आउँदै गर्नु है।
बाई बाई। हस् दिदी हस्।
8,000।
8100 छ। यो पैसा चाहिँ के को हो मैले खुलाएन है,